दार्जीलिङ जिल्ला अस्पतालका एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट उज्ज्वल देलाई अस्पतालकै कर्मचारी सम्पूर्ण राईले प्राणघातक हमला गरेको आरोप उठेको छ। आज बिहान सम्पूर्ण राई ड्युटी आएर एसिस्टेन्ट सुपरिन्टेन्डेन्टसित आफ्नो ड्युटी रेकर्ड सेक्सनदेखि इमर्जेन्सीमा सारिएको कुरामा भनाभैरीको समय राईले एसिस्टेन्ट सुपरिन्टेन्डेन्टलाई एक धारिलो हतियारले टाउकोमा हमला गरेको अस्पतालका एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट उज्ज्वल देले जानकारी दिए। सम्पूर्ण राई जीटीए पे ब्यान्ड कर्मचारी हुन्। धेरै दिनदेखि राईको कम्प्लेन जस्तै कामको समय मदपान गरेको, आफ्नो ड्युटी ठिकसित नगरेको हामी कहाँ आइरहेको थियो। त्यसैले अस्पताल सुपरको अर्डरमा उनलाई अस्पतालको रेकर्ड सेक्सनबाट सारेर इमर्जेन्सी टिकट काउन्टरका नोडलको रूपमा बदली गरिएको थियो। त्यसै बदली गरिएको कारण हुन सक्छ आज मलाई एक धारिलो हतियारले प्रहार गर्यो भन्ने अस्पतालका असिस्टेन्ट सुपरिन्टेन्डेन्ट उज्ज्वल देले जानकारी गराएका छन्। उक्त घटनाको खबर पाउनसाथ जीटीए डेपुटी चेयरम्यान साथै जिल्ला अस्पताल प्रभारी राजेश चौहान अस्पताल आइपुगे र घाइते एसिस्टेन्ट सुपरिन्टेन्डेन्टको स्वास्थ्य विषय जानकारी लिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उनले भने, घटनाको जानकारी पुलिसलाई जनाइसकेको साथै सम्पूर्ण राईलाई पक्राउ गरेको पनि जानकारी गराए। साथै जीटीए स्वास्थ्य विभागबाट घटनाको छानबिन गरिने अनि विभागबाट नियमअनुसार कारबाही गर्ने पनि चौहानले जानकारी दिएका छन्। अस्पतालका एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट उज्ज्वल देको टाउकोमा 4 सिलाइ परेको छ भने उनलाई हाल दार्जीलिङ अस्पतालको सीसी युनिटमा राखिएको छ। हाल उनको स्वास्थ्य ठिकै रहेको अस्पताल सूत्रबाट थाहा लागेको छ।
एक्चुअली हमारा इधर जो पे बैंक का स्टाफ होता है, जीटीए से जो स्टाफ देता है, एक स्टाफ वो एलडीसी है, संपूर्णा नाम है, संपूर्ण राय। वो रिकॉर्ड सेक्शन में काम कर रहा था। उसका खिलाफ बहुत दिन से बहुत कुछ एलिगेशन था, तो सुपर ने इसलिए उसको फ्राइडे 20th को एक ऑर्डर निकाला जो उसको इमरजेंसी टिकट काउंटर का नोडल बनाने के लिए। उसके साथ और भी स्टाफ को इधर उधर कराया सर। तो ऑर्डर हुआ था, तो सैटरडे पब्लिश्ड हुआ, बिफोर फ्राइडे को पब्लिश्ड हुआ था। तो सैटरडे से वो ड्रिंक करके आकर पूरा ऑफिस में हल्ला कर रहा था। उस दिन सुपर सर नहीं था, मैं अकेला ही था, और वो भी वार्ड मास्टर ऑन ड्यूटी जो था उसके साथ भी मारपीट किया है बहुत, ऐसा क्यों ऑर्डर हुआ, ऐसा क्यों ऑर्डर हुआ बोल। तो उस दिन समझाया उनको, सब कुछ बोला। आज भी मॉर्निंग से वो आया है, आकर सुपर कितने बजे आएगा, सुपर कब आएगा ऐसा बोल रहे हैं। मैंने बोला दाजू आप थोड़ा रुकिए ना, सर तो आएगा, सर के साथ आप बात कीजिएगा। तो पूरा ड्रिंक कर करा हुआ था। मैं राउंड फाउंड देकर आकर ऑफिस में, मेरा ऑफिस में बैठे कंप्यूटर में काम करने के लिए बैठा, हठात सडनली एक खुकरी ना क्या बोलता है ना इधर का जो है, वो निकाल के मेरा कपाल में मार दिया। बोला आप ऑर्डर बनाया ना, यही सब बोल के वो पूरा मार दिया मेरे को। पूरा ब्लीडिंग हो रहा था। ओटी में साथ साथ ले गया मेरे को, सीटी स्कैन हुआ, स्टिच पड़ा, पूरा ये हो गया, यही हुआ। और
पुलिस को कंप्लेन किया आपने?
पुलिस मैंने तो नहीं कर पाया अभी तक तो मैं एडमिट हूँ। तो सर शायद कर रहे हैं, सुपर सर। पुलिस उसको ले गया, आईसी साहब भी आया था, मैं सब भेंट करके गया, बात करके गया।
अभी आपका तबीयत कैसा है? ठीक है, क्या लग रहा है आपको?
तो अभी हालत तो ठीक नहीं है, ठीक नहीं लग रहा है, क्योंकि बहुत ब्लीडिंग हुआ है मेरा, क्योंकि मैं फर्स्ट फ्लोर से थर्ड फ्लोर तक ऐसा ही गया, पूरा ब्लीडिंग आप देख सकते हैं, उसका छवि भी ले सकते हैं प्रचुर, बहुत ब्लीडिंग हुआ है। बट लकीली मेरा इंटरनल कुछ इंजरी नहीं हुआ, यही बोल रहा है डॉक्टर लोग। सीटी स्कैन भी कराया, इसलिए अभी तो बच गया, नहीं तो अटेम्प्ट एक्चुअली वो मेरे को मारने के लिए ही आया था। हाँ, अगर वो पेट में घुसा देता तो मैं तो चला जाता ऊपर, और क्या।
सीटी स्कैन का रिपोर्ट अभी तक नहीं आया।
हाँ, सीटी स्कैन का रिपोर्ट आया, रिपोर्ट बोला इंटरनल इंजरी माने ब्लीडिंग नहीं हो रहा है, सुपरफिशियल हुआ, ऐसा ही बोला डॉक्टर साहब।
अच्छा, thank you, thank you.
विशेष दुःखको कुरो, आज ड्युटीमा रहेको एसटिएन सुपरलाई एकजना ड्युटीमै रहेको कर्मचारीले यसरी प्रहार गर्नु भनेको, टाउकोमा प्रहार गर्नु भनेको ठुलो दुर्भाग्यपूर्ण घटना हो यो। र यसको हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामी खेद प्रकट गर्छौँ। यो घटनाको हामी घोर भर्त्सना पनि गर्छौँ यहीँबाट। र विशेष के भने यो एकजना सम्पूर्ण राई पेब्यान्ड कर्मचारी ग्रुप सी, यहाँ धेरै दिनदेखि उनी बर्थ एन्ड डेथ रेजिस्ट्रेसन डिपार्टमेन्टमा कार्यरत थिए र त्यो कार्यरत माथि 4 तला माथि थियो यो अफिस। 4 तला माथि हुँदाखेरि हाम्रो जनमानसले जन्म प्रमाणपत्र, मृत्युको प्रमाणपत्र, विकलाङ्ग प्रमाणपत्र बनाउन आउँदा 4 तला माथि चढ्नु धेरै कठिनाइ भइरहेको थियो। र हामीले अस्पताल कर्तृपक्षहरूसित हामी बसेर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि बसेर उहाँहरूसँग कसरी हाम्रो जनमानसलाई सुविधा बनाउन सकिन्छ भन्ने हेतु चाहिँ हामीले 4 तलाबाट त्यो अफिसलाई सारेर जनमानसकै सुविधाको निम्ति चाहिँ यहाँ हामीले फर्स्ट फ्लोरमा अफिस जुन बाहिरबाट जहाँबाट प्रवेश गरिन्छ ठिक त्यसकै माथिल्लोपट्टि अफिस सारेको थियौँ। सारेपछि त्यहाँ सारिसकेका छौँ। त्यहाँ अफिस सारिसकेपछि पनि त्यहाँ धेरैवटा जनमानसको गुनासोहरू आइराखेको थियो सम्पूर्ण राईको पक्षमा कि त्यो कार्यालयभित्र उहाँको कार्यमा सन्तुष्ट नभएको विभिन्न आरोपहरू पनि थियो। र विभिन्न उयो हुँदाखेरि चाहिँ अस्पताल कर्तृपक्षसँग हामी स्वयं बसेर उसलाई अन्य अस्पतालकै अन्य विभागमा स्थानान्तरण गरिएको थियो। तर आज चाहिँ एसिस्टेन्ट सुपर हस्पिटलको सुपरलाई चाहिँ उसले नै एसिस्टेन्ट सुपरलाई आरोप लगायो कि एसिस्टेन्ट सुपरले चाहिँ ट्रान्सफर गरेको हो भनेर चाहिँ आज एसिस्टेन्ट सुपरमाथि चाहिँ प्राणघातक हमला गरेको छ। त्यसले गर्दा अब यसको छानबिन भन्ने कुरो के गर्छ, उहाँलाई अहिले दार्जिलिङ सदर पुलिसले पक्राउ पनि गरिसकेको छ र सायद पुलिस प्रशासनले आफ्नो तर्फबाट गर्छ होला। र हामी हाम्रो पक्षबाट विभागीय तौरमा सम्पूर्ण राईमाथि चाहिँ हामी विभागीय कारवाही चाहिँ गर्छौँ। सायद एउटा सर्भिस रुल्सले के दिएको छ, त्यो कानुनभित्र के छ, सर्भिस रुल्सले त्यो नियमले एउटा कर्मचारीले अन ड्युटी अफसरमाथि हातपाई गर्दा के कस्तो त्यसले शास्ति पाउनुपर्छ, त्यसको के छ, त्यो सर्भिस रुल्सभित्रको कुरामा हामी निश्चय पनि काम गर्छौँ। तर यसरी डक्टरहरू यसरी काम गरिराखेको छ, विगतको भन्दा तपाईँहरू सबैलाई पनि थाहा भएको कुरो, विगतको भन्दा दार्जिलिङ सदर अस्पताल धेरै उन्नति भएको छ। तर यो उन्नतिमाथि चाहिँ यीको कर्मचारीहरूले यसरी प्राणघातक हमला गर्नु भनेको एकदमै निन्दनीय घटना हो र यसले गर्दाखेरि चाहिँ हामी धेरै दुखी छौँ। र एउटा जनताको सेवाको लागि जनताको जनगुनासो सुनेर, किनभने उहाँले सम्पूर्ण राईले होस् या त अरू कसैले पनि होस्, उहाँले यहाँ जब एपोइन्टमेन्ट पायो, एपोइन्टमेन्ट पाउँदा चाहिँ अस्पतालमा भनेर स्वास्थ्य विभागमा भनेर पाएको छ, कुनै विभाग हुँदैन। यो विभाग थुप्रो विभागहरू छ यो भित्र, यो विभागभित्र चाहिँ एक अर्का इन्टर डिपार्टमेन्ट, अस्पतालभित्रै इन्टर डिपार्टमेन्ट ट्रान्सफर चाहिँ हुनैपर्छ, हुन्छै हुन्छ, यो नियम हो, हामी नियमदेखि बाहिर गएको छैनौँ। तर यसरी अब उसको के उद्देश्य थियो, एउटा बर्थ एन्ड डेथ डिपार्टमेन्ट भित्रबाट उसलाई निकालेर अन्य अर्को डिपार्टमेन्टमा लाँदा ऊ त्यहीँ डेथ एन्ड बर्थ रेजिस्ट्रेसन अफिसमै बस्ने उसको पर्सनल इन्ट्रेस्ट के थियो त, अब त्यो बुझिँदैछ यहाँ त्यो घटनाले गर्दा। त्यसले गर्दाखेरि चाहिँ यो भित्र जति पनि काम गर्छ सबैले नै एपोइन्टमेन्ट चाहिँ अस्पतालमा भनेर पाइएको छ, स्वास्थ्य विभागमा भनेर पाएको छ। र यो भित्र चाहिँ धेरैवटा विभागहरू छ अस्पतालभित्र, त्यो विभागहरूमा अस्पताल कर्तृपक्षले ठिक लागेन भने यो विभाग बदलाउनु चाहिँ उहाँहरूको यो नियमभित्र नै पर्छ।